यदि तपाईले समयको महत्त्व बुझ्नुभयो भने कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। समय भनिन्छ टाइम। आज म कुरा गर्दैछु समयको बारेमा। समय आफैमा एकदमै बलवान र गतिशील छ। यो कुरा त हामीले सानैदेखि सुन्दै आएका छौँ र पढ्दै पनि। तर आज हामी यो उमेरसम्म आइपुगेपछि अझै धेरै समयको महत्त्व राम्ररी बुझिरहेका छौँ। हो, समय र हावाको गति उस्तै उस्तै हुन्छन्। यिनीहरू दुवै तपाई हाम्रो नियन्त्रणमा कहिले पनि चल्दैनन्। यदि तपाईले झुकिएर पनि समयलाई आफू अनुसार चलाउँछु, आफ्नो कन्ट्रोलमा राख्छु भनेर भ्रम पाल्दै हुनुहुन्छ भने विचार गर्नुहोस्, तपाई ठुलो गल्ती गर्दै हुनुहुन्छ। यदि तपाई आफ्नो भविष्य राम्रो बनाउन चाहनुहुन्छ भने समयको सही सदुपयोग गर्न सिक्नुहोस्। यदि समयलाई तपाईले सही हिसाबले सदुपयोग गर्न सक्नु भएन भने तपाईलाई आफ्नो जीवनका हरेक क्षणहरू अन्धकार लाग्न सक्छ र उज्जवल भविष्यको परिकल्पना अनिश्चित जस्तै रहन्छ। त्यसैले तपाई आफ्नो समयको उचित सदुपयोग गर्नको लागि तपाई आफ्नो व्यक्तित्वमा अगाडि बढ्नुपर्दछ। तपाई यसरी सम्झिनुहोस्, आजको दिनमा तपाईको जीवन असफल छ, तपाई जीवनदेखि दुखी हुनुहुन्छ, जीवनमा प्रगति गर्न सक्नु भएन, आफ्ना वरिपरिका मानिसहरू टाढिएका छन्, कतै कतै आफ्नै भन्नेहरूले पनि छाडेर गए, जीवनमा जता हेरे पनि अन्धकार मात्र लाग्न थालिरहेको छ। यी सबै कुरा हुनुको पछाडि मुख्य कारण भनेको तपाईले समयको व्यवस्थापन गर्न नसक्नु हो। अझ तपाई यसरी बुझ्नुहोस् कि समयमा आफ्नो काम गर्न नजान्नु हो। तपाई यो बुझ्नुहोस् कि आज तपाई दुखी हुनुको मुख्य कारण समयलाई नबुझेर हो। यदि तपाई आफ्नो जीवनलाई सकारात्मक र खुसियाली देख्न चाहनुहुन्छ भने तपाईले यो बुझ्नु जरुरी छ कि जीवनमा आउने हरेक परिस्थिति, विभिन्न अवस्थाहरूलाई स्वीकार गरेर अगाडि बढ्नुहोस्। सही समयसँग लड्नुहोस्, समयअनुसार चल्नुहोस्। यदि तपाई समयअनुसार आफ्नो कर्तव्यबाट भाग्नुभयो, समयलाई भुल्नुभयो भने तपाईले आफ्नो सफलताको सङ्घर्षलाई पनि भुल्नुहुनेछ। त्यसैले तपाई यो बुझ्नुहोस् कि मैले यो समयमा के गर्नुपर्छ र के गर्दैछु, मेरो काम कर्तव्य के हो र म कता के गर्दैछु, यस्ता कुरामा तपाईले बढी फोकस हुनुपर्दछ। हामी मानिसहरू धेरैजसो अनावश्यक रूपमा अरूको बारेमा चासो लिइराखेका हुन्छौँ, जुन कुरा हामीलाई चासो र कुनै पनि मतलब नै छैन। यस्ता कुरामा हामी दिमागलाई चलाइराखेका हुन्छौँ, नकारात्मक कुराहरूमा हामी झुमिरहेका हुन्छौँ। यसरी नै जीवनमा तपाई सकारात्मक सोच राख्न सक्नुहुन्न भने सोच्नुहोस् कि जीवन कस्तो होला। हामी मानिसहरूको स्वभाव सकारात्मक कुराहरूभन्दा धेरै नकारात्मक कुराहरूमा केन्द्रित हुने गर्दछ। जस्तै आफ्नो जीवनमा के भइरहेको छ त्यता ध्यान दिँदैनौँ, तर अन्य व्यक्तिहरूको जीवनमा के भइरहेको छ त्यसमा हाम्रो धेरै चासो हुने गर्दछ। मैले के गर्दैछु र के गर्नुपर्छ भन्नेतिर भन्दा पनि अरूले के गरिराखेको छ भन्ने कुरामा हामीलाई बढी चासो हुने गर्दछ। त्यसैले यस्तै यस्तै कारणले हाम्रो जीवन जहिले पनि पछाडि बढिरहेको हुन्छ, अगाडि होइन पछाडि बढिरहेको हुन्छ। हामी सफल हुनुपर्नेमा हामी असफल भइराखेका हुन्छौँ। त्यसैले पनि समय र समयको व्यवस्थापन जीवनको लागि धेरै नै महत्त्वपूर्ण कुरा हो। म फेरि पनि यही बोल्दैछु, जुन समयमा तपाईले जे गर्नुपर्ने हो त्यही गर्नुहोस्। हेर्नुहोस् त, आज हामी यो उमेरमा आएका छौँ। जति पनि आदरणीय साथीभाइहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरूको भिन्न भिन्न उमेरहरू हुन्छन्, तर तपाईहरूलाई आज आएर लाग्न सक्छ कि यो मैले पहिले नै गर्नुपर्ने रहेछ, अब त धेरै नै ढिला भइसक्यो, समयमा नै बेस्टभन्दा बेस्ट दिनुपर्ने रहेछ, समयमा नै मैले जीवनलाई त्यो तरिकाले अगाडि बढ्नु पर्ने रहेछ, मैले त्यस्ता व्यक्तिहरूको साथ छाडेँ तर छाड्न नहुने रहेछ भनेर तपाईँहरूलाई अहिले पछुतो पनि लाग्न सक्छ। तर अहिले आएर हामीले यो कुरा सोचिराख्नुको कुनै अर्थ छैन। अब ती सबै कुरा सोचेर कुनै अर्थ पनि छैन र समय हिँडिसक्यो। जति बेला जे सोच्नु पर्ने हो त्यही समयमा तपाईले सोच्न सक्नु भएन भने अब सोचेर मन भारी बनाएर के गर्नुहुन्छ?
हिजोका दिनहरूमा हामीले धेरै गल्तीहरू गर्यौँ, समयमा राम्रोसँग पढेनौँ, समयमा कसैसँग राम्रो सम्बन्ध निभाउन सकेनौँ। यस्तै यस्तै कुराहरूले आज हामी मानिसहरू पछुताइरहेका छौँ। अब तपाईँले यो कुरामा ध्यान दिनुहोस् कि जे हुनु भइसक्यो, बितेका कुराहरू बितिसके, अब फेरि बितिसकेका कुराहरूलाई अझ समय किन खर्च गर्नुहुन्छ? हिजोको कामहरूलाई सम्झेर तपाई आज पछुतो गर्दै हुनुहुन्छ भने फेरि तपाई आजको कामलाई सम्झेर भोलि किन पछुतो मान्नुहुन्छ? त्यसैले आजबाट हरेक परिस्थिति र समय अनुसार आफ्नो गतिविधिलाई अगाडि बढाउनुहोस्, जसको कारणले तपाई फेरि भोलिका दिनहरूमा पछुतो मान्न नपरोस्। त्यसैले समय कति महत्त्वपूर्ण रहेछ यो तपाईले बुझिसक्नुभयो होला। समयलाई यो कुरामा खेर नफाल्नुहोस् कि जसको कुनै पनि अर्थ र उपयुक्तता छैन। जुन जानै नपर्ने ठाउँमा हामी किन जाने, बोल्नै नपर्ने ठाउँमा किन बोलेर समय खेर फाल्ने? तपाई आफूलाई जहाँ जाँदा जे गर्दा तपाईको जीवन सोचे जस्तो र खोजे जस्तो हुन्छ, तपाईले आफ्नो समयलाई त्यहीँ खर्च गर्नुहोस्। अत्यन्त जरुरी छ कि समयको पहिचान गर्नुहोस्, समयको अर्थ बुझ्नुहोस्, समयलाई सही सदुपयोग गर्नुहोस्। हरेक सेकेन्ड तपाई हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसैले बुझेर अगाडि बढ्नुभयो भने तपाईको सफलता सुनिश्चित हुनेछ। समय बलवान छ। र यति भन्दै आजलाई यस भिडियोबाट तपाईहरूबाट बिदा माग्न चाहन्छु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि अर्को भिडियो लिएर तपाईहरू सामुक्ष चाँडै नै उपस्थित हुनेछु भन्दै यस भिडियोबाट बिदा माग्न चाहन्छु। सबैको दिन शुभ रहोस्।